सम्पूर्ण खेलाडी महानुभावहरू, अतिथिज्यूहरू तथा खेलप्रेमी महानुभावहरूलाई राष्ट्रको सम्मानप्रति राष्ट्रिय गानमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ऊ भएछ त नि।
कृपया राष्ट्रलाई सम्मान गर्दै राष्ट्रिय धुनमा सरिक भइदिनुको लागि म सम्पूर्ण खेलाडी तथा खेलप्रेमी महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
म्युट गरिदिनु।
खेल मैदानको पूर्व भागमा पहेँलो जर्सीमा सजिएर बिर्तामोड भेटरन्स क्लब झापा भानु खेल मैदानको पूर्व भागमा पहेँलो जर्सीमा भानु भेटरन्सका खेलाडीहरू रहनु भएको छ भने खेल मैदानको पश्चिम भागमा निलो जर्सीमा बिर्तामोड भेटरन्सका खेलाडीहरू रहनु भएको छ। म खेलाडीहरूको नामावली प्रस्तुत गर्न लागिरहेको छु। बिर्तामोड भेटरन्सका खेलाडीहरू यस प्रकारले रहनु भएको छ। बिन बस्नेत जिके जर्सी नम्बर 1 जो 45 वर्षको हुनुहुन्छ, 45 प्लसको। त्यसै गरी भूपेन लिम्बू जर्सी नम्बर 5, उहाँ पनि 45 प्लसका हुनुहुन्छ। विष्णु सुनार जर्सी नम्बर 15, उहाँ पनि 45 प्लस। त्यसै गरी राजन बिके जर्सी नम्बर 2 40 प्लस। अमर लामा जर्सी नम्बर 80 50 प्लस। अनुकुमार खड्गी जर्सी नम्बर 10 40 प्लस।
यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु टिम स्पोर्ट नेपाल, जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट Nepal.
वेद कुमार लिम्बू जर्सी नम्बर 9 50 plus. Pradeep Rai jersey number 7 40 plus.
र हामी आज Shri ढुकुरपानी पूर्व विद्यार्थी समाजद्वारा आयोजित भेटरान फुटबल प्रतियोगिता 2082 को चौथो दिनमा छौँ र आजको पहिलो खेल Birtamod veteran versus Bhanu veteran Sunsari बीच हुन गइरहेको छ।
Mitra Basnet jersey number 14 40 plus. Bhuwan Tamang jersey number 18 40 plus. Birbahadur Magar jersey number 21 40 plus. Kiran Thapa jersey number 4 45 plus.
एकदमै रोमाञ्चक हुने विश्वास गरिएको छ आजको खेललाई।
Jhalak Singh Rajbanshi jersey number 6 45 plus.
र सहकर्मी कवि गुरागाईसँगै म तपाईँहरूको आवाजको साथी प्रकाश बानिया उपस्थित भइसकेको छु।
Mohanlal Paudel jersey number 19 50 plus र कुमार कोमल खवास जर्सी नम्बर 8 40 प्लस।
र आजको यस खेल अवधिभर हामी तपाईँहरूलाई साथ दिनेछौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वासका साथ हामी आएका छौँ।
उहाँको टिम म्यानेजर नरेन्द्र खड्का हुनुहुन्छ भने टिम कोचमा प्रेम श्रेष्ठ हुनुहुन्छ।
टिम स्पोर्ट नेपाल, तपाईँहरूले जति सक्दो यो प्रत्यक्ष प्रसारणलाई सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूले यो खेलको मजा लिन सक्नुहुनेछ।
त्यस्तै गरी भानु भेटरन्सका खेलाडीहरू यस प्रकार रहनु भएको छ। राजेश तामाङ जर्सी नम्बर 43, महेन्द्र खवास जर्सी नम्बर 5, दिलीप
र तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया दिनुहोला।
प्रसाद बस्नेत जर्सी नम्बर 3, उमेश
र आजको पहिलो खेल Birtamod veteran versus Bhanu veteran Sunsari बीच हुन गइरहेको छ।
Limbu jersey number 18, Sunil Gurung jersey number 14, Niran Shrestha jersey number 11,
र यो पछाडि आज अर्को पनि खेल रहेको छ, जुन यहाँ आर्यन सिगदेल सरले सोध्दै हुनुहुन्छ दोस्रो गेम कुन छ भनेर। र आजको दोस्रो खेल उर्लाबारी भेटरान्स भर्सेस आयोजक ढुकुरपानी भेटरान्सको रहेको छ र त्यो पनि एकदमै रोमाञ्चक खेल रहेको छ।
Padam Rai jersey number 10, Sita Magar jersey number 8, Santosh Limbu jersey number 23, Janak Sunuwar jersey number 0, Bikram Khadka jersey number 4,
र आजको पहिलो खेल Birtamod veterans versus Bhanu veterans Sunsari बीच हुन गइरहेको छ। तपाईँहरू यहाँहरूले हेर्न सक्नुहुनेछ मैदानमा निलो जर्सीमा Birtamod भेटरान्सलाई देख्न सक्छौँ भने पहिलो जर्सीमा भानु भेटरान्स Sunsari धरानको रहेको छ।
Kiran Shrestha jersey number 9। त्यसै गरी टिम म्यानेजरमा गङ्गा तामाङ हुनुहुन्छ भने टिम कोचमा किरेन सुब्बा।
र दुवै टिम यति बेला तयारी अवस्थामा हामी देख्न सक्छौँ। र यो हुइसेलसँगै आजको खेल सुरु भइसकेको छ। इजु तामाङ आजको म्याच रेफ्री। इजु तामाङको यो हुइसेलसँगै खेल सुरु भइसकेको छ र खेलको सुरुवाती चरणमा भानु भेटरान्स पोजिसन बनाउँदै अवसर हुन सक्छ भानुका लागि। उत्कृष्ट प्रहार, उत्कृष्ट बचाव, त्यहाँ दोस्रो प्रयास पनि सफल हुन सकेन। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, हामीलाई कमेन्ट मार्फत प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी सकेसम्म यहाँहरूको कमेन्टलाई पनि स्थान दिनेछौँ। भानु प्रावि र आज हामी चौथो दिनमा छौँ। पास बिर्तामोड भेटरान र आजको विजेता टिम सेमी फाइनलमा प्रवेश गर्नेछ आजको दुवै टिम, र भोलिबाट यस प्रतियोगिताको सेमी फाइनल सुरु हुनेछ। र अवसर छ बिर्तामोडका लागि उत्कृष्ट प्रहार, त्यति नै उत्कृष्ट बचाउ गोलरक्षकको, उत्कृष्ट प्रहार गरेका थिए त्यहाँ बिर्तामोड भेटरान्सको तर्फबाट जर्सी नम्बर 14 का खेलाडी, त्यति नै उत्कृष्ट बचाउ भानु भेटरान्सका गोलरक्षकको। र कर्नर किक, फेरि थ्रोइनको अवसर यहाँ बिर्तामोडका लागि। भुवन तामाङको पास त्यहाँ मध्यभागमा, यहाँ केही मिसपास गर्न पुगेका छन् र बलले टच लाइन क्रस गरेको छ। थ्रोइङको अवसर। र यहाँहरू यति बेला हेरिरहनु भएको छ श्री ढुकुरपानी पूर्व विद्यार्थी समाज झापाको आयोजनामा गत कार्तिक 7 गतेबाट जारी ढुकुरपानी भेटरान्स प्रतियोगिता 2082 मा छौँ हामी र यस प्रतियोगिता आगामी कार्तिक 14 गतेसम्म चल्नेछ। र बिर्तामोड भेटरान भर्सेस भानु भेटरान्सको खेल हो यो र दुवै टिमको खेलाडीहरूको नेम लिस्ट मेरो हातमा आइसकेको छ। बिर्तामोड भेटरानको तर्फबाट खेलाडीहरू मिन बस्नेत गोलरक्षक jersey number 1, Bhupen Limbu jersey number 5, Vishnu Sunar jersey number 15, Rajan Bik jersey number 2, Amir Lama jersey number 80, Ankur Kumar Khadki jersey number 10, Tej Kumar Limbu jersey number 9, Pradeep Rai jersey number 7, Mitra Basnet jersey number 14 र भुवन तामाङ जर्सी नम्बर 18। त्यसै गरी नरेन मोक्तान रहेका छन् गोल टिम म्यानेजर र त्यसै गरी कोच रहेका छन् प्रेमकृष्ण श्रेष्ठ। त्यसै गरी भानु भेटरान्सको तर्फबाट रञ्जित तामाङ गोलरक्षक, Mahendra Khawas jersey number 5, Dilli Prasad Bastola jersey number 3, Umesh Jimmy jersey number 18, Sunil Gurung jersey number 14, Milan Shrestha jersey number 50 कप्तान समेत रहेका छन्, Denim Rai jersey number 7, Padam Rai jersey number 10 र तीर्थ मगर जर्सी नम्बर 8 रहेका छन् भने टिम म्यानेजरमा दोर्जे तामाङ रहेका छन्, टिम कोचमा वीरेन सुब्बा रहेका छन्। तेजकुमार लिम्बू, मिलन श्रेष्ठ, तीर्थ मगर र मध्यभागबाट उमेश जिमी, डेनिम राई, डेनिम राईको त्यो प्रयास विफल बनेको छ। त्यहाँ ब्याक पास खेलेका छन् भूपेन लिम्बू। भूपेन लिम्बूको त्यो प्रहार तर फ्रेममा भने पर्न सकेन, उत्कृष्ट प्रहार थियो। प्रदीप राई, प्रदीप राई त्यहाँ के अगाडि बढेका थिए। महेन्द्र खवास, अङ्कुर कुमार, अङ्कुरको त्यो पास, फेरि पनि अङ्कुर, अङ्कुर त्यहाँ तेजकुमार, तेजकुमार लिम्बू त्यहाँ राइट ह्यान्ड साइडबाट क्रस फेरि अङ्कुरका लागि। अङ्कुरले त्यहाँ मध्य भागमा खेलिदिएका थिए तर मिसपास गर्न पुग्यो त्यहाँ अङ्कुर। र उत्कृष्ट क्लियरेन्स त्यहाँ विष्णु सुनारको तर्फबाट। र तर धेरैभन्दा धेरैले आज हेरिरहनु भएको छ आर्यन सिगदेल, जीवन राई, प्रकाश सर मैले पनि हेर्दैछु है भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद। सोनी बुढाथोकी अङ्कल मेरो घर फ्रन्टमा छ भन्दै हुनुहुन्छ। जीवन राई, प्रकाश सर नजरअन्दाज गर्नु नपाई है भन्दै हुनुहुन्छ। यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु प्रत्यक्ष प्रसारणमा। क्यामराम्यान को हुनुहुन्छ भनिदिनु पऱ्यो सर, नत्र म डोरी बिनाको बन्जी हान्छु भन्दै हुनुहुन्छ। यहाँ केही संयमित अप्नाउनु होला। क्यामेरामा कवि गुरागाई हुनुहुन्छ। र सम्पूर्ण हेर्ने दर्शकहरूलाई म एकमुष्ट स्वागत गर्न चाहन्छु। त्यसै गरी राजन योन्जन राई हेर्दै हुनुहुन्छ हामीलाई। यो खेल प्रत्यक्ष प्रसारणलाई जति सक्दो यहाँले सेयर गरिदिनु होला धेरैभन्दा धेरै। भुवन तामाङ, भुवन तामाङको पास त्यहाँ भूपेन लिम्बूका लागि अङ्कुर, अङ्कुर त्यहाँ गोल लिएर अगाडि बढ्दै मित्र बस्नेतको त्यो ब्याक पास, अमिर लामा, अमिर लामाको त्यो मिस पास, त्यहाँ भानु भेटरानले ब्याक खेलिदिएको छ। सुनिल गुरुङ त्यहाँ राइट ह्यान्ड साइडबाट गोल लिएर अगाडि बढ्दै अङ्कुर त्यहाँ गोल लिएर अगाडि बढ्दै साथीको खोजीमा तेजकुमार लिम्बू, त्यसै गरी चिरञ्जीवी रिजाल म धरानबाट भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी। चिरञ्जीवी रिजाल हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई स्वागत सम्मान छ। र हाम्रो पेजलाई फलो गर्नुभएको छ भने कृपया पेजलाई पनि फलो गर्नुहोला। हामी देशका विभिन्न ठाउँहरूबाट खेलकुद गतिविधिहरू प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रसारण गर्ने गर्दछौँ र हाम्रो अडियो भिडियो क्वालिटी कस्तो आइरहेको छ त्यसको पनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। भानु र कुन टिमको सपोर्टमा हुनुहुन्छ कृपया आफ्नो टिमको पनि लेख्नुहोला। त्यसै गरी भुवन तामाङ बिग फ्यान है दाजु भन्दै हुनुहुन्छ। जीवन राई, जीवन राई पनि एकदमै राम्रो खेल्ने खेलाडी हुनुहुन्छ। रोङ गाउँपालिकाको एउटा दर्बिलो खेलाडीको रूपमा हामी चिन्छौँ जीवन राईलाई। अङ्कुर, अङ्कुर कुमार खड्की त्यहाँ गोल पोजिसन गुमाएका छन् अङ्कुरले यति बेला।
पदम राईको पास त्यहाँ मिलनका लागि, मिलन श्रेष्ठ र यो अवसर हुन सक्छ डेनिम, तर त्यो कुनै पनि अवसर भने बिर्तामोडका खेलाडीले दिएका छैनन्। अंकुर त्यहाँ हेडिङको प्रयास, तर त्यहाँ भानुका खेलाडी उमेश जिमीले फल गर्न पुगेका छन् र फ्री किकको अवसर यहाँ बिर्तामोडका लागि। त्यसै गरी प्रितम भट्टराई हुनुहुन्छ, सर सबै राम्रो छ तर अलिक प्लेयर्सलाई हल्का जुम गरेर फेस त चिनियोस् भन्दै हुनुहुन्छ। हामी त्यो अवसर मिलेसम्म हामी खेलाडीलाई जुम गरेर पनि देखाउनेछौँ। हामीले यहाँ खेलाडी भन्दा पनि समग्र खेल देखाउनु पर्ने हुन्छ। उमेश, पदम राई, डेनिम राई, पदम राई त्यहाँ लेफ्ट ह्यान्ड साइडबाट अंकुर, पुनः अंकुरले त्यहाँ मध्यभाग पास खेलिदिएका छन् र लेफ्ट ह्यान्ड साइडबाट भुवन तामाङ, तर त्यहाँ बल क्लियर गरिदिएका छन् भानु भेटरान्सका खेलाडीले। र तपाईँहरू यति बेला मैदानमा देखिरहनु भएको पहेँलो जर्सीमा भानु भेटरानलाई देख्न सक्नुहुनेछ भने निलो जर्सीमा बिर्तामोड भेटरान रहेको छ। मिलन श्रेष्ठ त्यहाँ अफसाइड हुन पुगेका छन्। भानु भेटरान्सको तर्फबाट टिम कप्तान समेत रहेका मिलन श्रेष्ठ। बिर्तामोडको तर्फबाट भूपेन लिम्बू बल लिएर अगाडि बढ्दै भुवन तामाङ, लेफ्ट ह्यान्ड साइडबाट गोल लिएर अगाडि बढ्दै भुवन तामाङ, उत्कृष्ट प्रयास तर फ्रेमभन्दा बाहिर गएको छ बल। राम्रो क्रस पास दिन चाहन्थे भुवन तामाङ त्यहाँ। अंकुर अझै पनि मध्यभागबाट उनको प्रहार फ्रेममा भने पर्न सकेन। उत्कृष्ट प्रहार थियो बिर्तामोड भेटरान्सका जर्सी नम्बर 10 का खेलाडी अंकुर कुमार खड्की। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया कमेन्ट भने गर्दै गर्नुहोला। म समय मिलेसम्म यहाँहरूको कमेन्टलाई पनि स्थान दिनेछु। र थ्रोइन प्राप्त गरेको छ त्यहाँ बिर्तामोडले। भुवन तामाङ फल गर्न पुगेका छन् भानुका खेलाडीले। भानु भेटरान, सुनसरी, धरान। मिलन श्रेष्ठ, मिलन श्रेष्ठको पास त्यहाँ मध्यभागमा महेन्द्र खवासका लागि र लेफ्ट ह्यान्ड साइडबाट उमेश जिमी, उमेश जिमी पुनः डेनिम राईको त्यो क्रस, तर त्यहाँ बाहिर हानेका छन् अमिर लामाले र कर्नर किक प्राप्त गरेको छ। र यहाँ भानु भेटरान्सले कर्नर किक प्राप्त गरेको छ। महेन्द्र खवास त्यहाँ कर्नर किक हान्ने तयारीमा। महेश खवास, महेश खवासको त्यो कर्नर किक, उत्कृष्ट हेडर, तर फ्रेममा भने पर्न सकेन। दिल्ली प्रसाद बास्तोलाको हेडर रहेको थियो। मित्र बस्नेत, मित्र बस्नेतको ब्याकपास त्यहाँ राजनका लागि। थ्रोइनको अवसर यहाँ बिर्तामोडका लागि। मित्र बस्नेत, तेज कुमार लिम्बू, राजन, राजनको त्यो लेफ्ट ह्यान्ड साइडमा अंकुर कुमार खड्की, अंकुरको त्यो राइट ह्यान्ड साइडमा पास, तेजकुमार लिम्बूका लागि यो अवसर हुन सक्छ बिर्तामोडका लागि। तेजकुमार लिम्बूको त्यो प्रयास त्यहाँ विफल बनाइदिएका छन् भानुका खेलाडी उमेश जिमीले। राजन र थ्रोइनको अवसर यहाँ बिर्तामोडका लागि। र अवसर हुन सक्छ डेनिम राई, डेनिम राईको पास त्यहाँ उत्कृष्ट प्रहार गरेका थिए पदम राईले, तर त्यो भने फ्रेममा भने पर्न सकेन। राजन विक मिस पास गर्न पुगेका छन् पुनः राजन। तेजकुमार लिम्बूको त्यो पास मध्य भागमा अंकुरका लागि, अंकुर त्यहाँ अंकुरको पास अमिर लामाका लागि, अमिर लामाको त्यो मिस पास महेन्द्र खवासको त्यहाँ पदमका लागि, पदम मध्य भागमा मिलन श्रेष्ठ राइट ह्यान्ड साइडबाट क्रस मिलन श्रेष्ठको, र त्यहाँ कोही पनि थिएनन्। थ्रोइनको अवसर बिर्तामोडका लागि। विष्णु सुनार, भूपेन लिम्बू, महेन्द्र विष्ट, तेजकुमार लिम्बू, भुवन तामाङ त्यहाँ पदम राईको त्यो pass, back pass Dilli Prasad, Umesh Jimi र त्यहाँ गोल पोजिसन गुमाएको छ भानुले। बिर्तामोड, भूपेन लिम्बूको त्यो पास भुवनका लागि, भुवन तामाङ लेफ्ट ह्यान्ड साइडबाट त्यहाँ बल क्लियर गरिदिएका छन् दिल्ली प्रसादले। अंकुर मध्यभागबाट अंकुरको त्यो प्रहार, उत्कृष्ट बचाउ गोलरक्षक राजेश तामाङ उत्कृष्ट बचाउ गरेका छन्। त्यहाँ सर्ट पास खेलिदिएका छन् महेन्द्र खवासका लागि। मिलन श्रेष्ठको ब्याक पास, पदम राई मध्यभागबाट, पदम राई त्यहाँ महेन्द्र खवासका लागि, महेन्द्र खवास राइट ह्यान्ड साइडबाट उत्कृष्ट क्रस, त्यहाँ राम्रो अवसर प्राप्त गरेको थियो भानु भेटरान्सले यति बेला, तर त्यसलाई सदुपयोग भने गर्न सकेन। पदम राई गोल पोजिसन खोज्न चाहन्थे, तर त्यहाँ बिर्तामोड खेलाडीले कुनै अवसर भने दिएनन्। अंकुरको त्यो पास राइट लेफ्ट ह्यान्ड साइडमा भुवन तामाङका लागि, भुवन तामाङ मित्र र अवसर हुन सक्छ भूपेन लिम्बूको त्यो प्रयास, राजन अफसाइडको फ्ल्याग रेज भइसकेको छ।
फ्रीकिकको अवसर प्राप्त गरेको छ सेन्टरबाट बिर्तामोडले। राई, उमेश जिमी फेरि गोल पोजिसन आफ्नो साथमा र अवसर हुन सक्छ यहाँ डेनिम राई, लेफ्ट साइडबाट डेनिम राई, उत्कृष्ट प्रहार, तर त्यहाँ राजनले कुनै पनि अवसर भने दिएनन्, त्यहाँ ब्लक गरिदिएका छन्। बिर्तामोड भेटरान्सको तर्फबाट डिफेन्स खेलिरहेका राजन विकलले त्यहाँ कुनै पनि अवसर भने दिएनन्। र आजको यो म्याच खेलाउनका लागि मुख्य रेफ्री रहेका छन् इजु तामाङ, त्यसै गरी फर्स्ट असिस्टेन्टमा सुशील तामाङ र त्यसै गरी सेकेन्ड असिस्टेन्ट रेफ्रीमा लीला बास्कोटा रहेका छन् र फोर्थ अफिसियलमा अनिस बस्नेत रहेका छन्। यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी पारस कार्की हामीलाई हेरिरहनु भएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु प्रत्यक्ष प्रसारणमा। र अवसर हुन सक्छ भानुका लागि डेनिम राई, डेनिम राई, तीर्थ मगर, उत्कृष्ट अवसर थियो तीर्थ मगरका लागि आफ्नो टिमलाई अग्रता दिलाउनका लागि, तर त्यो अवसर पनि प्राप्त गरेनन्। मित्र बस्नेतको त्यहाँ भुवन तामाङका लागि पास, मध्यभागमा अङ्कित अङ्कुर कुमार। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया कमेन्ट भने गर्दै गर्नुहोला। अमिर लामाको पास राइट ह्यान्ड साइडमा राजनका लागि। यहाँ आजका म्याच रेफ्री इजु तामाङले मेडिकल टिम कल गरिदिनु भएको छ र त्यहाँ बिर्तामोड भेटरान्सका तर्फबाट भुवन तामाङ केही घाइते देखिन्छन्, सम्भवतः उनको खुट्टामा चोट लागेको हुनसक्छ। त्यहाँ उपचार हुँदै यहाँ बिर्तामोड भेटरानले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 18 का भुवन तामाङ मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 7 का खेलाडी प्रदीप राई मैदान प्रवेश गरेका छन्। आजको खेल एकदमै घम्साघम्सी भइरहेको छ, एकदमै रोमाञ्चक भइरहेको छ।
म आसन ग्रहणलाई जोड्न चाहन्छु। भलिबलका पूर्व राष्ट्रिय खेलाडी अञ्चल धिमालज्यूलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
मिलन श्रेष्ठ र 1 मिनट थप गरिएको छ निर्धारित समय।
त्यो गेमको पहिलो हाफमा 1 मिनटको अतिरिक्त समय थप गरिएको जानकारी गराउन चाहन्छु।
पहिलो हाफ उत्कृष्ट पास यहाँ उमेश जिमी, त्यहाँ क्रस, उत्कृष्ट बचाउ मिन बस्नेत, मिलन श्रेष्ठ, राजन। बिर्तामोड भेटरानको तर्फबाट गोलरक्षक मिन बस्नेतको उत्कृष्ट बचाउ, एउटा सङ्कट टरेको छ बिर्तामोड भेटरानका लागि। अङ्कुर कुमार त्यहाँ मध्य भागबाट गोल लिएर अगाडि बढ्दै, त्यहाँ जर्सी नम्बर 10 का अङ्कुर कुमार खड्की केही चोटिल देखिन्छन्, घाइते देखिन्छन् त्यहाँ उनी,
आसन ग्रहण गर्न चाहन्छु। ढुकुरपानी माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक देवी प्रसाद कसाईज्यूलाई म स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र त्यहाँ केही उनको आँखामा लागेको हुन सक्छ, केही चोटिल देखिन्छन्। बिर्तामोड भेटरान्सका जर्सी नम्बर 10 का खेलाडी अङ्कुर कुमार खड्की। र उनको रिकभरी भइसकेको छ र गोल पुनः सञ्चालनमा आइरहेको छ। र यो हुसेलसँगै आजको पहिलो खेलको पहिलो हाफ समाप्त भइसकेको छ। तपाईँहरू यति बेला भर्खरै मात्र जोडिनु भएको छ भने हामी यति बेला झापा दमकको ढुकुरपानी माविको खेल मैदानबाट प्रत्यक्ष रूपमा जोडिएका छौँ। श्री ढुकुरपानी पूर्व विद्यार्थी समाज झापाको पूर्व विद्यार्थी समाज झापाको आयोजनामा गत कार्तिक 7 गतेबाट सञ्चालन भइरहेको भेटरान फुटबल प्रतियोगिता 2082 हो यो। र यो
दोस्रो खेल आयोजक ढुकुरपानीका विरुद्ध
प्रतियोगिता आगामी कार्तिक 14 गतेसम्म चल्नेछ र यस खेल, यस प्रतियोगिता, यस कार्यक्रमलाई सम्पन्न गर्नका लागि धेरैभन्दा धेरै सहयोगी दाताहरूले सहयोग गर्नुभएको हामीलाई आयोजक टिमले बताएको छ।
दुर्लाबारी भेटरनको रहेको जानकारी गराउन चाहन्छु। म दुवै टिमका खेलाडीहरूलाई तयारी अवस्थामा रहिदिनुको लागि पनि हार्दिक।
र यस प्रतियोगिता आगामी कार्तिक 14 गतेसम्म चल्नेछ र यस प्रतियोगिता सफल पार्नका लागि, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नका लागि धेरैभन्दा।
हाम्रो यहाँ केही प्राविधिक समस्याका कारण बिचमा केही हामी एकछिन हराउन पुग्यौँ, इन्टरनेटको समस्या, र हामी पुनः उपस्थित भइसकेका छौँ र खेल दोस्रो हाफको खेल पुनः सुरु हुन गइरहेको छ। र यस प्रतियोगिता सञ्चालन गर्नका लागि धेरैभन्दा धेरै सहयोगीदाताहरूले सहयोग गर्नुभएको छ। मैले अघि तपाईँहरूलाई पनि त्यो नाम पढेर सुनाएको छु। र सहयोगी दाताहरू मात्रै पनि भएन, एउटा कार्यक्रम भव्य र सभ्य रूपमा सफल पार्नका लागि एउटा राम्रो टिम पनि चाहिन्छ। र यस ढुकुरपानी पूर्व विद्यार्थी समाजका सम्पूर्ण पदाधिकारी सदस्यहरूलाई म धन्यवाद दिन चाहन्छु, जसमा धन्यवादका पात्र हुनुहुन्छ अध्यक्षमा रामचन्द्र अधिकारी, त्यसै गरी खेल संयोजक रोशन श्रेष्ठ, उपाध्यक्ष रमुना चापागाई, सचिव लीला तिमसिना, सहसचिव देक्का भुजेल, कोषाध्यक्ष चन्द्रकुमार गिरी, सदस्यहरूमा मिलन ढकाल, विनोद थेवे र मिनबहादुर थापा हुनुहुन्छ। उहाँहरूको सक्रिय टिमले सक्रियता देखाएका कारण आज यो प्रतियोगिता यहाँ भव्य र सभ्य रूपमा सफल भइरहेको छ।
आजको खेलको पहिलो हाफ समापन भइसकेको छ। दोस्रो हाफ सुरुवात हुन क्रममा छ र यस पछाडिको गेम आयोजक
र आजको पहिलो खेलको पहिलो हाफ पनि सकिएको छ र हामी अहिले दोस्रो हाफमा छौँ।
दमक भेटरान आयोजक र
अब दोस्रो हाफ सुरु हुन लागिरहेको छ केही बेरमा र पहिलो खेल Birtamod veterans club versus Bhanu veterans Sunsari बीच भइरहेको छ।
उर्लाबारी भेटरानको बिचमा हुने जानकारी गराउँदै दोस्रो खेलका खेलाडी साथीहरूलाई तयारी अवस्थामा रहिदिनु हुन अनुरोध गर्न चाहन्छु।
र यस पछाडिको दोस्रो खेल उर्लाबारी भर्सेस आयोजक ढुकुरपानीको रहेको छ र त्यो खेल पनि एकदमै राम्रो छ। त्यसै गरी निर्मल खड्का भानु भिसीले जित्छ भन्दै हुनुहुन्छ। यहाँहरूलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको सपोर्ट गरेको टिमले जितोस्, हामी शुभकामना दिन चाहन्छौँ। अब दुईवटा टिममध्ये एउटा टिमले जित्ने नै हो, एउटा टिमले नहारे अर्को टिमले जित्दैन, यो पनि सत्य हो। दुवै टिमलाई जित्ने चाहना हुन्छ र जित्ने चाहना छ र जित्ने अठोटका साथ मैदानमा उत्रिएको छ, सक्दो प्रयास गरिरहेको छ दुवै टिमले। र तपाईँहरू कुन टिमको सपोर्टमा हुनुहुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, त्यसको पनि हामीलाई प्रतिक्रिया दिँदै गर्नुहोला कमेन्ट मार्फत। हामी सकेसम्म यहाँहरूको लिनेछौँ। र यो भेटरान फुटबल प्रतियोगिता सफल पार्नका निम्ति विभिन्न सङ्घ संस्था एवं व्यक्तिहरूबाट सहयोग जुटाइएको छ, जुटाउने क्रम जारी छ। धेरैभन्दा धेरै सहयोगी दाताहरू हुनुहुन्छ। म यहाँ केही दाताहरूको नाम पनि यहाँहरूलाई वाचन गरेर सुनाउनेछु। आफ्नो ठाउँमा, आफ्नो गाउँमा, विदेशी भूमिमा रहेर पनि आफ्नो ठाउँमा, आफ्नो गाउँमा भइरहेको यस्ता प्रतियोगितालाई सहयोग गर्ने थुप्रै दाताहरू हुनुहुन्छ, जसमा अभिराज दुलाल हुनुहुन्छ जसले 10,000 प्रदान गर्नुभएको छ। त्यसै गरी लक्ष्मी प्रसाद नेउपाने हुनुहुन्छ जसले 10,000 प्रदान गर्नुभएको छ। मोहन मिश्र 10,000, अमर श्रेष्ठ 5,000, ईश्वरी भण्डारी 5,000, प्रदीप दुलाल 5,000, विपिन राई 5,000, त्यसै गरी कृष्ण श्रेष्ठ 3,000, ऋतुराज ढकाल 6,000, भुवन बुढाथोकी 5,000, विनोद प्रसाई 2,500, त्यसै गरी राजेश धिमाल 3,000, सत्यनारायण चौधरी 5,000, लोकेन भट्टराई दमक 5बाट हुनुहुन्छ 5,100 दिनुभएको छ। त्यसै गरी ब्रिज इन्टरनेसनल कन्सल्टेन्सीले 5,000 प्रदान गरेको छ। त्यसै गरी अमरमा खिमले 5,000 प्रदान गर्नुभएको छ। त्यसै गरी प्रदीप पोखरेल 5,000, दुर्गा ढकाल 20,000, आरआर सप्लायर्स जसका सञ्चालक हुनुहुन्छ नारायण ढकाल, उहाँले पनि 20,000 प्रदान गर्नुभएको छ। त्यसै गरी पर्वता ढकाल जो बिर्ता दमक 5का हुनुहुन्छ उनले 5,000 दिनुभएको छ। त्यसै गरी मङ्गेश श्रेष्ठ जो दमक 3को हुनुहुन्छ र अहिले हाल अस्ट्रेलिया हुनुहुन्छ, उहाँले 10,000 दिनुभएको छ। र अक्सफोर्ड अङ्ग्रेजी मावि दमक 3को तर्फबाट 20,000 प्रदान भएको छ। र आफ्नो विदेशी भूमिमा रहेर पनि आफ्नो ठाउँमा, आफ्नो गाउँमा भइरहेको यस प्रतियोगिता सफल पार्नका लागि धेरै धेरै दाताहरूले सहयोग गर्नुभएको छ। हामी एकमुष्ट हाम्रो टिम स्पोर्ट नेपालको तर्फबाट र आयोजकको तर्फबाट यहाँहरू सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस प्रतियोगिता सफल पार्नका लागि धेरै ट्रफीहरू पनि प्रदान गर्नुभएको छ, जसमा प्रथम पुरस्कारमा दिने ट्रफी पाथिभरा स्पोर्ट्स सेन्टर दमकले दिएको छ। त्यसै गरी दोस्रो ट्रफी दमक भेटरान फुटबल क्लबले दिएको छ। त्यसै गरी सर्वोत्कृष्ट खेलाडी जसले पाउनेछ ट्रफी, त्यो ट्रफीका लागि राजु श्रेष्ठले दिनुभएको छ। त्यसरी दुईवटा सेमिफाइनलको म्यान अफ the म्याचका लागि विधागत उत्कृष्ट खेलाडीहरूका लागि राम मगरले दिनुभएको छ र हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यहाँनिर अहिले बिर्तामोड भेटरानले पुनः खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 21 का खेलाडी मैदान बाहिर मैदान प्रवेश गरेका छन्, निरव मगर।
बिर्तामोड भेटरानले खेलाडी परिवर्तन गरेको छ। जर्सी नम्बर 7 का प्रदीप राई मैदान बाहिरिएका छन् भने
बिर्तामोड भेटरन्सबाट खेलाडी परिवर्तन हुनुभएको छ।
जर्सी नम्बर 21 का
जर्सी नम्बर 18 आउट हुनुभएको छ भने जर्सी नम्बर 21 खेल मैदान प्रवेश गर्नुभएको छ।
निर्बहादुर 21। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कृपया कमेन्ट भने गर्न नबिर्सनु होला। र आजको खेल कस्तो लाग्यो यहाँहरूलाई प्रतिक्रिया पनि दिँदै गर्नुहोला र हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ त्यसको पनि प्रतिक्रिया भने दिन नभुल्नुहोला। हामी सकेसम्म यहाँहरूलाई राम्रो खेल देखाउने प्रयासरत रहनेछौँ। र दोस्रो हाफ पनि सुरु हुन गइरहेको छ अबको केही समय पछाडि। आजका म्याच रेफ्री इजु तामाङ यहाँ टाइमिङ मिलाउँदै र यो हुइसेलसँगै दोस्रो हाफ पनि सुरु भइसकेको छ। तपाईँहरू निलो जर्सीमा देखिरहनु भएको छ बिर्तामोड भेटरानलाई भने पहेँलो जर्सीमा भानु भेटरान्स रहेको छ। मित्र बस्नेत उत्कृष्ट क्रस पास गर्न चाहन्थे तर गोलरक्षक राजेश तामाङले सहजै नियन्त्रणमा लिएका छन्, अगाडि खेल्दैका छन्। अङ्कुर यहाँ हातमा लाग्न पुगेको छ, अङ्कुर कुमार खड्की। र फ्री किक, भानुको यो फ्री किक, अङ्कुर जो अवसर हुन सक्छ। अमिर लामा टिम कप्तान बिर्तामोडको तर्फबाट उनको त्यो प्रयास त थियो तर त्यो प्रयास सोचे अनुरूपको रिजल्ट भने दिन सकेन त्यो प्रयासले। पदम राई त्यहाँ मध्यभागमा भानुको तर्फबाट महेन्द्र खवास साथीको खोजीमा त्यहाँ बल क्लियर गरिदिएका छन् बिर्तामोडको तर्फबाट भूपेन लिम्बूले।
म आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। हाम्रो कार बजार दमकका प्रोप्राइटर अभिराज दुलालजीलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै समाजसेवी भोजराज बतराजज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
अङ्कुरको त्यो पास उत्कृष्ट प्रहार थियो त्यहाँ मित्र बस्नेतको। फेरि राजन, अङ्कुर उत्कृष्ट पास निकाल्न चाहन्थे तर त्यहाँ मित्र बस्नेतले पास लिन सकेनन् र थ्रोइनको अवसर प्राप्त गरेको छ यहाँ बिर्तामोड भेटरान्सले। यहाँ फ्री किक प्राप्त गरेको छ बिर्तामोडले। र हाम्रो यस प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ कमेन्ट मार्फत प्रतिक्रिया दिँदै गर्नुहोला। अङ्कुर कुमार खड्की, अङ्कुर कुमारको यो फ्री किक, उत्कृष्ट हेडिङको प्रयास, गोल! उत्कृष्ट गोल लागेको छ बिर्तामोड भेटरान्सको तर्फबाट र बिर्तामोडले यति बेला एक गोल लगाइसकेको छ। बिर्तामोडको तर्फबाट भूपेन लिम्बूले,
बिर्तामोड भेटरनको तर्फबाट पहिलो गोल गर्दै खेललाई 1-0 को अग्रता दिलाउन सफल हुनुभएको छ बिर्तामोड भेटरनको जर्सी नम्बर 5 का खेलाडीले।
भूपेन लिम्बू जर्सी नम्बर 5 का खेलाडी, उत्कृष्ट हेडर। त्यहाँ अङ्कुर कुमार खड्कीले गरेको फ्री किकको सदुपयोग गर्दै उनले बललाई जाली चुमाएका थिए र आफ्नो टिमलाई 1-0 को स्थितिमा लगे। अङ्कुर मिसपास गर्न पुगे। महेन्द्र खवास,
बिर्तामोड भेटरन्सका जर्सी नम्बर 5 का भूपेन लिम्बूले आफ्नो व्यक्तिगत पहिलो गोल र टिमका लागि पहिलो गोल गर्दै खेल 1-0 को स्थितिमा पुर्याउनु भएको छ।
भूपेन लिम्बूको पास त्यहाँ राजनका लागि राइट ह्यान्ड साइडबाट राजन विक, फेरि मध्यभागमा भूपेन महेन्द्र खवास र अवसर हुन सक्छ भानुका लागि। उत्कृष्ट प्रहार, डेनिम राईको उत्कृष्ट प्रहार थियो, त्यति नै उत्कृष्ट रक्षा गरेका छन् मिन बस्नेतले। बिर्तामोड भेटरानको तर्फबाट गोलपोस्ट सम्हालिरहेका गोलरक्षक मिन बस्नेतले उत्कृष्ट बचाउ गर्दै आफ्नो टिमको लागि एउटा सङ्कट टारेका छन्। पुनः पनि महेन्द्र खवास, फेरि महेन्द्र खवास, डेनिम राई त्यहाँ क्रस, मिलन श्रेष्ठ उत्कृष्ट हेडिङ, अंकुर, दिलीप प्रसाद, डेनिम, राजन, ग्रामीण बस्नेत गोलरक्षक बिर्तामोडको तर्फबाट बल क्लियर गरिदिएका छन्, बाहिर टच लाइन कटाइदिएका छन् र थ्रोइनको अवसर यहाँ धरानका लागि भानु भेटरान। र अझै पनि अवसर छ भानुका लागि। डेनिम राई, डेनिम राईको पास त्यहाँ सन्तोषका लागि कदम राई, उत्कृष्ट प्रहार थियो, उत्कृष्ट बचाउ मिन बस्नेतको। मिन बस्नेतले यस्ता खालका सङ्कटहरू पटक पटक टारिरहेका छन् आफ्नो टिमका लागि। उत्कृष्ट खेल प्रदर्शन गरिरहेका बिर्तामोड भेटरानका गोलरक्षक मिन बस्नेत। यहाँ कर्नरको अवसर भानुका लागि। कदम राईको यो कर्नर किक, अफसाइड पोजिसनमा त्यहाँ डेनिम राई।
मैले अघि नै उद्घोष गरिसकेको छु, समाजसेवी आदरणीय बौद्धराज दत्तराजजीलाई स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अमिर लामा, अमिर लामाको पास त्यहाँ भूपेनका लागि। मित्र बस्नेत, अङ्कुर श्रेष्ठ, अङ्कुर कुमार खड्गी, भूपेन लिम्बू। अफसाइड पोजिसनमा मित्र बस्नेत। आजका सेकेन्ड रेफ्री लीला बास्कोटाले त्यहाँ फ्ल्याग रेज गरिसकेका थिए अफसाइडको। डेनिम राई, अङ्कुर, अङ्कुरको त्यो सिधा प्रहार गोल पोस्टमा, तर फ्रेममा भने पर्न सकेन। अहिलेसम्मको अवस्था बिर्तामोड भेटरान क्लब 1 र भानु भेटरान क्लब 0 को अवस्था। र अवसर हुन सक्छ यहाँ डेनिम राई, यो अवसर हुन सक्छ भानुका लागि। केही ढिला भने पक्कै गर्न पुग्यो उनले। अझै पनि अवसर डेनिम राई राइट ह्यान्ड साइडबाट, तर त्यहाँ ब्लक गरिदिएका छन् बिर्तामोडको तर्फबाट निरव मगरले, निर्बहादुर मगरले त्यहाँ ब्लक गरिदिएर टच लाइन क्रस गराएका छन्। डेनिम, महेन्द्र खवास, महेन्द्र खवास, डेनिम राई र ब्याक पास खेलिदिएका छन् त्यहाँ दिलीप प्रसादले गोलरक्षकका लागि। राजेश तामाङ, सन्तोष लिम्बू मध्यभागबाट साथीको खोजीमा सन्तोष लिम्बू र यो फेरि पनि अवसर हुन सक्छ बिर्तामोडका लागि। मित्र बस्नेत राइट ह्यान्ड साइडबाट अङ्कुर, अङ्कुरको त्यो प्रहार तर फ्रेममा भने पर्न सकेन। अङ्कुर कुमार खड्गी आफ्नो टिमका लागि स्कोर बढाउन चाहन्छन्, तर पाएको मौकालाई सदुपयोग पनि गर्न सकिरहेका छैनन्। र हामीलाई यति बेला sportnepal.com को अफिसियल फेसबुक पेजबाट प्रत्यक्ष रूपमा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई, खेलप्रेमी दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। अङ्कुर कुमार खड्की मध्यभागबाट मित्र बस्नेतको पास फेरि भूपेन लिम्बूका लागि मध्यभागमा ब्याक पास खेलिदिएका छन् भूपेन। विष्णु सुनारका लागि राजन विक, अङ्कुर, मित्र बस्नेत, अंकुर त्यहाँ अफसाइड पोजिसनमा थियो अमिर लामा। महेन्द्र खवास, सुनिल गुरुङ, सुनिल गुरुङको पास सन्तोषका लागि, सन्तोष लिम्बू। फेरि गोल पोजिसन जितेको छ बिर्तामोडले। मित्र बस्नेत, राजन विक, भूपेन लिम्बू, मित्र बस्नेत। त्यहाँ गोल पोजिसन गुमाएको छ बिर्तामोडले। भानु, पदम राई, भानु भेटरानको तर्फबाट पदम राई, पदम राईको पास त डेनिमका लागि, डेनिमको त्यो प्रहार फ्रेममा भने पर्न सकेन। र कहाँबाट हेर्दै हुनुहुन्छ, कुन टिमको सपोर्टमा हुनुहुन्छ, कमेन्ट भने गर्दै गर्नुहोला। र हाम्रो भिडियो अडियो क्वालिटी कस्तो आइरहेको छ। त्यहाँ फल भएको छ र फ्री किकको अवसर प्राप्त गरेको छ बिर्तामोडले। बिर्तामोड त्यहाँ सर्ट पास खेलिदिएका छन् मित्र बस्नेतका लागि। मित्र बस्नेत त्यहाँ साथीको खोजीमा, अंकुर, मित्र बस्नेत, भूपेन लिम्बू, तेजबहादुर लिम्बू, अंकुर त्यहाँ गोल लिएर अगाडि बढ्दै उत्कृष्ट प्रहार, टिम कप्तान अमिर लामा उत्कृष्ट प्रहार गर्दै टिमलाई फेरि दोस्रो गोल गरेका छन् र 2-0को अवस्था। त्यहाँ अंकुरको पासलाई सदुपयोग गर्दै जर्सी नम्बर 80 का टिम कप्तान अमिर लामा जोरदार प्रहार गरेका थिए।
बिर्तामोड भेटरान्सको लागि दोस्रो गोल टिम कप्तान जर्सी नम्बर 80 का अमिर तामाङले दोस्रो गोल गर्दै खेल 2-0 को स्थितिमा पुर्याउनु भएको छ।
जाली चुमेको थियो त्यो प्रहारले। र दोस्रो हाफको 36औं मिनटमा छौँ हामी, 2-0को स्थिति। मिलन श्रेष्ठको पास त्यहाँ मध्य भागमा अंकुर, भूपेन लिम्बूको पास त्यहाँ मित्र बस्नेतका लागि, मित्र बस्नेत ब्याक पास, अंकुर त्यहाँ मिस पास भएको छ, गोल पोजिसन गुमाएको छ बिर्तामोडले। मिलन श्रेष्ठ, महेन्द्र खवास, मिलन श्रेष्ठ पुनः, मिलन श्रेष्ठ त्यो राइट ह्यान्ड साइडबाट क्रस पास दिने प्रयासमा महेन्द्र खवास। त्यसै गरी प्रणय श्रेष्ठ हुनुहुन्छ बिर्तामोड भेटरान्स, कङ्ग्रेचुलेसन भन्दै हुनुहुन्छ। पनि खेलमा केही समय बाँकी छ। यद्यपि यो स्थितिलाई हेर्ने हो भने बिर्तामोड भेटरान्सले जित्ने पक्का पक्की भइसकेको अनुमान हामी गर्न सक्छौँ। तर फुटबल खेल हो, जे पनि हुन सक्छ। राजन विक, मित्र बस्नेत, राजन तामाङ त्यहाँ बल नियन्त्रणमा, दिलीप प्रसाद, महेन्द्र खवास, महेन्द्र खवास त्यहाँ गोल लिएर अगाडि बढ्दै यहाँ थ्रोइनको अवसर बिर्तामोड भेटरान्सका लागि। अंकुर, भूपेन लिम्बू त्यहाँ मिस पास हुन पुगेको छ। राजन विक, अंकुर, यहाँ डेनिम राई गोल पोजिसन जित्दै पदम राई, लेफ्ट ह्यान्ड साइडबाट पदम राई, अवसर हुन सक्छ। उत्कृष्ट प्रहार त गर्न खोजेका थिए तर पोस्टभन्दा निकै माथिबाट गोल पास गरेको छ।
म अतिथि आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। हामीलाई आम्दा नेपालका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर सुमन कुमार नेपालज्यूको उपस्थिति रहेको छ। उहाँलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु।
केसी ईश्वर भोलि चार पानी र बिर्तामोड भिड्ने भयो है भन्दै हुनुहुन्छ। पक्कै पनि सेमी फाइनल खेल र अवसर हुन सक्छ। मित्र बस्नेतको पास अङ्कुरका लागि, अङ्कुर त्यहाँ अवसर पुनः पाएका थिए अमिर लामाले। अङ्कुरले पनि प्रयास गरेका थिए तर त्यहाँ उनले सुट हान्ने अवसर नभएपछि, अवस्था नभएपछि अमिर लामाका लागि पास निकालिदिएका थिए तर त्यो पासलाई सदुपयोग भने गर्न सकेनन्। जर्सी नम्बर 80 का खेलाडी अमिर लामा। मिलन श्रेष्ठको त्यहाँ थ्रोइन, महेन्द्र खवास डेनिम थ्रोइनको अवसर धरानका लागि भानु भेटरान सुनसरी, सन्तोष लिम्बू गोल, उत्कृष्ट गोल
निकै नै उत्कृष्ट गोल भानु भेटरान्सको तर्फबाट।
त्यहाँ मिन बस्नेत,
खेल अहिलेसम्मको स्थितिमा भानु भेटरान्स 1 गोल र बिर्तामोड भेटरान्स 2 गोल। निकै नै उत्कृष्ट गोल गर्दै आफ्नो टिमलाई कमब्याक गर्ने ट्राईमा हुनुहुन्छ भानु भेटरान्सका खेलाडी साथीहरू। जर्सी नम्बर 18 का खेलाडीले आफ्नो व्यक्तिगत पहिलो गोल र टिमका लागि पहिलो गोल गर्दै खेल 2-1 स्थितिमा ल्याउन सफल हुनुभएको छ।
उमेश जिमी आफ्नो टिमका लागि एक गोल गरेका छन्। 2-1 को अवस्था। अझ पनि केही आश पलाएको छ भानु भेटरान्सका लागि, खेलमा फर्कने चान्स बढेको छ, आशा पलाएको छ। मित्र बस्नेतको त्यो क्रस अङ्कुरका लागि मध्यभागमा, तर आफै अनियन्त्रित भएर लड्न पुगे। ब्याक पास खेलेका छन् निर बहादुर मगरका लागि। विष्णु सुनार, निरबहादुर मगर, अङ्कुर, भूपेन लिम्बू, यहाँ महेन्द्र खवासले ब्लक गरिदिएका छन्। मिलन श्रेष्ठ, पदम राई त्यहाँ गोल लिएर अगाडि बढ्ने प्रयासमा, तर निर्बहादुर मगरले त्यहाँ त्यो अवसर भने दिएनन्, बललाई ब्लक गरिदिएका छन् र कर्नर किक प्राप्त गरेको छ भानु भेटरान्सले। अब अवसर हुन सक्छ खेलमा फर्कनका लागि भानु भेटरान्सका लागि। पदम राईको त्यो मिलन श्रेष्ठ, उत्कृष्ट प्रहार, तर त्यहाँ साँच्चै सशक्त प्रहार भने हुन सकेन। भूपेन लिम्बू राइट ह्यान्ड साइडबाट गोल लिएर बढ्दै अगाडि, तर गोल पोजिसन गुमाएका छन्। फेरि पनि अवसर हुन सक्छ भानुका लागि, तर सशक्त प्रहार भने गर्न सकेनन् त्यहाँ सन्तोष लिम्बूले। मित्र बस्नेत त्यहाँ मध्यभागमा भूपेन लिम्बू, मित्र बस्नेत प्रहार सोझो पोस्टमा प्रहार गरेका थिए, तर थ्रोइनको अवसर भानुका लागि। यहाँ खेलाडी परिवर्तन भानु भेटरान्सको तर्फबाट
भानु भेटरान्सको तर्फबाट खेलाडी परिवर्तनको जानकारी आएको छ। Jersey number 23 out, jersey number 16 in.
र यहाँ खेलाडी परिवर्तन गरेको छ भानु भेटरान्सले। जर्सी नम्बर 23 का सन्तोष लिम्बू मैदान बाहिरका छन् भने जनक सुनुवार जर्सी नम्बर 16 का खेलाडी मैदान प्रवेश गरेका छन्। पदम राई, मिलन श्रेष्ठ, त्यहाँ अवसर भने थियो तर त्यो अवसरलाई सदुपयोग भने गर्न सकेन मिलन श्रेष्ठले। महेन्द्र खवास, त्यहाँ ब्याक पास खेलिदिएका छन् मित्र बस्नेत गोलरक्षकले। राजन विकको पास त्यहाँ मित्र बस्नेतका लागि। भूपेन लिम्बू त्यहाँ गोल पोजिसन गुमाएका छन्। त्यहाँ ब्याक पास दिलीप प्रसादका लागि। पदम राईको त्यो पास र दोस्रो हाफको पनि हामी अन्त्य अन्त्यतर्फ आइसकेका छौँ। अहिलेसम्मको अवस्था बिर्तामोड भेटरान्स 2 गोल र भानु भेटरान्स क्लब 1 गोल। पदम राई त्यो अगाडि खेलिदिएका छन्। भूपेन लिम्बूको पास त्यहाँ मित्रका लागि, मित्र बस्ने फाउल गर्न पुगे भेटरान्स, भानु भेटरान्सका खेलाडी जर्सी नम्बर 3 का दिलीप प्रसाद बास्तोला। त्यहाँ फ्री किक प्राप्त गरेको छ बिर्तामोडले यति बेला। भूपेन लिम्बूको यो फ्री किक तेजकुमार लिम्बूका लागि।
गोल लिएर अगाडि बढ्दै उत्कृष्ट प्रहार। जर्सी नम्बर 16 का खेलाडी जनक सुनुवार। र अवसर हुन सक्छ पुनः बिर्तामोडका लागि, तर त्यहाँ कुनै अवसर पनि दिने छैनन्। अङ्कुर त्यहाँ गोल पोजिसन जितेका छन्। राम्रो क्रस पास
खेलको अतिरिक्त समय 2 मिनट थप गरिएको जानकारी गराउन चाहन्छु।
मित्र बस्नेत त क्रस। पदम राई मध्यभागबाट। र अहिले हामी दोस्रो हाफको पनि अतिरिक्त समयमा छौँ। अतिरिक्त समय 2 मिनट थप गरिएको छ। र अहिले पछिल्लो समय भानु भेटरान्सले केही दबावमा राखेको हामी देख्न सक्छौँ। पुनः बल क्लियर गरेका छन् मित्र बस्नेतले। पदम राई त्यहाँ फ्री किक प्राप्त गरेको छ। राजन विक त्यहाँ केही फल गर्न पुगे बिर्तामोडको तर्फबाट। र यो अवसर हुन सक्छ भानु भेटरान्सका लागि खेलमा फर्कनका लागि एउटा सुवर्ण अवसर पनि भन्न सकिन्छ यसलाई। 2-1 को अवस्था, पाएको फ्री किक, खेलको अतिरिक्त समय। जनक तीर्थमाबो उमेश जिमी डेनिम राई त्यहाँ फ्री किकको तयारी गर्दै यो एउटा राम्रो अवसर हुन सक्छ भानु भेटरान्सका लागि खेलमा फर्कनका लागि। डेनिम राईको यो फ्री किक सोझै गोल पोस्टमा, उत्कृष्ट बचाउ मिन बस्नेत। बिर्तामोड भेटरान्सको तर्फबाट गोल पोस्ट सम्हालिरहेका गोलरक्षक मिन बस्नेतको उत्कृष्ट बचाउ थियो यो। र अवसर हुन सक्छ मित्र बस्नेत गोल अगाडि बढ्दै उत्कृष्ट प्रहार र फ्रेममा भने पर्न सकेन। प्रयास भने उत्कृष्ट थियो त्यहाँ मित्रको। र यो हुइसलसँगै आजका म्याच रेफ्री हिजु तामाङको यो हुइसलसँगै आजको पहिलो खेल समाप्त भइसकेको छ र बिर्तामोड भेटरान्स क्लबलाई हार्दिक धेरै धेरै शुभकामना, हार्दिक शुभकामना हामी दिन चाहन्छौँ आगामी खेलका लागि।
खेलको समाप्त भएको जानकारी प्राप्त भएको छ। बिर्तामोड भेटरान झापा प्रतियोगिताको टुर्नामेन्टमा विजय प्राप्त गर्दै अघिल्लो चरण प्रवेश गरेको छ र 2-1 को स्थितिबाट भानु भेटरानलाई पराजित गर्दै आफ्नो अघिल्लो चरणको यात्रा तय गरेको
अब सेमी फाइनलमा प्रवेश गरेको छ र दुःखका साथ भानु भेटरान्स यति बेला घर फर्किएको छ। 2-1 को अवस्थामा हार बेहोर्नु पर्यो भानु भेटरान्सले।
मा बिर्तामोड भेटरानका खेलाडी साथीहरूलाई हार्दिक बधाई दिँदै अबको क्रममा दोस्रो खेल आयोजक ढुकुरपानी भेटरान भर्सेस
प्रयास भने पटक पटक गरेको थियो, अवसर भने पटक पटक पाएका थिए, तर त्यो अवसरलाई सदुपयोग भने हुन सकेन। र बिर्तामोडको खेल भोलि फेरि हुनेछ सेमी फाइनल खेल।
उर्लाबारी भेटरानको बिचमा अबको सेमिफाइनलमा हुने
र यति बेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण खेल प्रेमी महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र आजको दोस्रो खेल उर्लाबारी भेटरान्स भर्सेस आयोजक ढुकुरपानी भेटरान्सको रहेको छ।
हार्दिक अनुरोध गर्न चाहन्छु।
यो खेल स्पोर्ट नेपाललाई माया गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला। जहाँ स्पोर्ट त्यहाँ स्पोर्ट नेपाल। हामी स्पोर्ट नेपालको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिँदै अहिलेलाई सहकर्मी कवि गुरागाईसँगै म प्रकाश बानिया पनि बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हवस् त नमस्कार। अहिले पुनः जोडिनेछौँ।